सायद तँलाई थाहा छैन होला, चाल मारेर हिँड, बाघको ओढारमा पुगेको छस्। बाघको ओढारमा चाल दिएर हिँडिस् भने बाघले गर्जिनु मात्र होइन, आक्रमण गर्न पनि सक्छ। याद राख।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, यतिखेर यहाँले ब्याकग्राउन्डको भ्यू देखिरहनु भएको छ, यो धरान हो र यतिखेर हामी धरानको 20 नम्बर वाडाको चिन्ने डाँडामा छौँ। यहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र यो ठाउँ खाली भइसकेको छ, केही घरहरू मात्रै बाँकी छ र यो चाहिँ सुम्निमा पारुहाङको अफिस कार्यालयको लागि भनेर भनिएको छ। यहाँको अवस्था हामी देखाउनेछौँ। योभन्दा अगाडिको भिडियो पनि यहाँलाई हामीले देखाएका थियौँ, केही समस्याहरू पनि देखाएका थियौँ। आज पनि त्यस्ता केही समस्याहरू छ, त्यो समस्याहरूलाई हामी यो भिडियोमा देखाउँदैनौँ किनभने धेरै दर्शकले गाली गर्नुभयो। दर्शकबिन, यहाँहरूलाई म भन्ने गर्छु, अनुरोध गर्ने गर्छु र गर्दै पनि आएको छु र आज पनि अनुरोध गर्छु, भिडियो हेर्नुहोला, त्यसको उद्देश्य लक्ष्य के को लागि कसको लागि बुझ्नुहोला अनि त्यहाँबाट मात्रै आफ्नो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यतिखेर यहाँलाई ब्याकग्राउन्डमा मैले देखाइरहेको छु यो धरान बजार हो, चिन्ने डाँडाबाट देखिने धरान बजार हो। यहाँ चाहिँ यही मङ्सिर 9 गतेबाट सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माण सुरुवात हुनेछ र यहाँको अवस्था के छ, यहाँका स्थानीयसँग केही भनाइहरू लिनेछौँ। यतिखेर यहाँका स्थानीयहरू घर भत्काएर घर अर्को ठाउँ स्थानान्तरण गरिसकेको छ, अर्को ठाउँ गइसक्नु भएको छ, सबै घरहरू खाली भइसकेको छ, केही घरहरू बाँकी छ, त्यो पनि यो मङ्सिर 9 गते अगाडि नै सबै स्थानान्तरण गरिसक्ने, यानि सारिसक्ने, सरिसक्ने र मङ्सिर 9 गतेबाट चाहिँ धरानका मेयर हर्क साम्पाङले साल्पा सिलुचोक कहाँबाट उहाँले त्यही भन्नुहुँदैछ, त्यहाँबाट पानी ल्याउने, त्यहाँबाट केही लिएर स्थापना गर्ने, अब यहाँको निर्माण सुरुवात गर्ने भनेर भनेको छ। भिडियो पुरा हेर्नुहोला र योभन्दा अगाडि धेरैले गाली गर्नुभयो। हामीले सबै पक्षलाई जोड्नुपर्छ, दिन दुखी गरिब होइन, त्यसैले सर्वहाराको आवाजविहीनहरूको लागि आवाज हो मिडिया, त्यसैले हामीले दिन दुखी गरिबको अथवा उहाँहरूको आवाज नपुग्ने ठाउँमा पुर्याउनु पर्छ भनेर योभन्दा अगाडिको आवाजहरू त्यसरी जोडेका थियौँ। आज पनि धेरै आवाज छ तर त्यो आवाजलाई हामी जोड्दैनौँ। आज यति मात्रै भन्छु, यो चिन्ने डाँडामा के भइरहेको छ, कस्तो छ अवस्था, यहाँका स्थानीय झरना राई उहाँ पहिलो व्यावसायिक र होटल व्यावसायिक रेस्टुरेन्ट अथवा खाजाघर जे जे भन्ने उहाँले स्थापना गर्नुभएको थियो। केही समय पछाडि उहाँ पनि यो चिन्ने डाँडाबाट ओझेल हुनुहुनेछ अथवा अलि केही दायाँ बायाँ रहनुहुनेछ भन्ने हामीले जानकारी पाएका छौँ। तिनी विषयवस्तु र यहाँ घुम्न आएका पर्यटकहरूलाई पनि केही उहाँहरूको पनि भनाइ लिने प्रयास र प्रयत्न गर्नेछौँ। भिडियो अन्तिम समय होला। अब लागौँ आजको यो जानकारीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, thank you तपाईँलाई।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ राजु बायुङ राई हो।
ए हजुर,
म चाहिँ ओखलढुङ्गा बसोबास छ, तर अहिले हाल चाहिँ धरान 11मा बस्दैछु अहिले म।
ए हजुर, ओखलढुङ्गा।
हजुर,
हामी चिन्ने डाँडामा छौँ। योभन्दा अगाडि पनि यहाँलाई मैले धेरै दर्शकलाई जानकारी गराइसकेको छु। तपाईँ पनि चिन्ने डाँडामा रमितहरू आउनुभएको परिवारसहित है।
एकदम एकदम हजुर।
के छ, कस्तो लाग्दैछ? अब योभन्दा अगाडि पनि आउनुभएको थियो होला, आज हेर्नुभयो, आज अगाडिको दृश्य कस्तो देख्नुभयो अनि यहाँ के हुन लागेको रहेछ त्यो त जानकारी होला, त्यो बताइदिनु न। अब हामीले भन्नुभन्दा यहाँहरूले भन्नुभन्दा राम्रो होला।
यहाँ अब विशेष चाहिँ भनेको यही अब भ्यू पोइन्टहरू अहिले जस राम्रो छ। प्लस अब के छ भने हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ उहाँको जस एउटा प्लानिङ रहेछ यहाँ अब संस्कृत होइन सुम्निमा पारुहाङको स्ट्याचु बनाउने, अनि त्यहाँदेखि नि टुरिस्टहरूलाई चाहिँ एकदम एट्र्याक्सन गर्नको लागि बनाउन आँट्नु भएको रहेछ।
सुम्निमा पारुहाङ। हजुर,
त्यो एकदमै एकदम धरानको लागि एकदम स्वागतीय एकदम कार्यक्रम हो त्यो। अनि भोलि पर्सि फ्युचरमा अपकमिङ एकदम इन्कम एउटा सोर्सवाला बन्छ होला भन्ने मेरो पनि एउटा प्रिडिक्सन चाहिँ छ। अब भन्नु त सकिँदैन अब इनफ्याक्ट यही हुन्छ भनेर, तर प्रिडिक्सन चाहिँ गर्न सकिन्छ।
हजुर,
र अहिलेको वातावरणमा चाहिँ अहिले हाम्रो धरान त्यति साह्रो भिजिबिलिटीमा अलिकति क्लियर नभए पनि जस हेर्नको लागि चिन्डे डाँडा एकदम राम्रो राम्रो छ र कसैले हेर्नुहुन्छ भने तपाईँहरू पनि आएर चाहिँ एकदम हेर्नुहोला। अहिले त त्यति साह्रो केही पनि बनिसकेको छैन, तर अब लगभग लगभग पछाडिको घरहरू पनि लगभग होटलहरू सबै लगभग स्थानान्तरण भइसकेछ।
भत्किसक्यो, अर्को ठाउँ स्थानान्तरण भइसक्यो। हजुर, पहिले त होटलै होटल थियो होइन?
अब छिटै मेरो विचारमा शिलान्यास त भइसकिसक्यो होला कि छैन?
यो 9 गते, मङ्सिर 9 गते भन्नुभएको छ।
ओके, मङ्सिर 9 गते शिलान्यास भइसकेपछि त्यस पछाडि काम द्रुत गतिमा हुन्छ होला मेरो विचारमा, किनकि मेयर हर्क साम्पाङ सरले काम भनेको एकदम द्रुत गतिमा गर्ने मान्छे हुनुहुन्छ उहाँ, त्यही भएर काम राम्रो अनि छिटो हुन्छ होला भन्ने मेरो पनि एउटा
हजुर, हजुर यहाँ चाहिँ धरान बस्ने कि अलिक धेरै धरान बसायो कि उता?
मेरो चाहिँ जन्म नै यतै हो हुनु चाहिँ, तर अब मेरो पहाड थलो चाहिँ ओखलढुङ्गा हो।
ए हजुर, ए श्रम संस्कृति पार्टी दर्ता गरिसक्नु भएको छ। यो विषयमा यहाँले के छ भन्नु, केही छ भन्नु, सुझाव सल्लाह अथवा केही?
हजुर, सुझाव सल्लाह भन्दा नि अब राम्रो होस्, अब राम्रो गर्नुहोस्, अब फुटेर भन्दा नि जुटेर काम गर्नुहोस्, त्यही भन्न चाहन्छु अब।
हस्, धन्यवाद।
हुन्छ, thank you तपाईँलाई।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा झरना सिस्टर यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, पूर्वाञ्चल डि.बि.आर.टिभीलाई पनि धन्यवाद।
यहाँ चिन्ने डाँडाको पुरानो व्यवसायी,
व्यवसाय भन्दा पनि म त यहाँको स्थानीय नै हो, पुरानो एकदम व्यवसाय भनेको चाहिँ पछि आएर पनि भइयो। म चाहिँ यहाँ 4 पुस्ता बिताइसकेको हो, मेरो बाबाहरू, ससुराहरू, बुढाहरू है।
त्यो यहाँको स्थानीय पनि हुनुभयो र व्यवसायको हकमा पुरानो।
हजुर, व्यवसाय पनि पुरानो। हजुर
अहिले तपाईँहरूको सबै स्थानान्तरण भइसक्यो, के छ? जस्तै अब अहिले धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण हुने यो सुम्निमा पारुहाङ तपाईँहरूले सबै मिलेर दिनुभयो, यो राम्रो छ विकासको लागि, सन्तुष्ट हुनुहुन्छ नि?
हजुर हजुर हजुर, एकदमै सन्तुष्ट। अरूको चाहिँ अब के छ मलाई थाहा भएन, सन्तुष्ट भएर त घरहरू संरचनाहरू भत्क्यो भनेर बुझ्नुपर्छ होइन। यदि असन्तुष्टि कोही थियो भने त संरचना भत्काउनै दिँदैन थियो होला होइन। एकदमै सन्तुष्ट, म चाहिँ एकदमै खुसी छु।
अहिले हजुर, अहिले त अब यो सबै संरचनाहरू गइसक्यो, तपाईँहरूको मात्रै केही थोरै संरचनाहरू बाँकी देखिन्छ।
हजुर, मेरो चाहिँ बाँकी छ। मेरो चाहिँ किन बाँकी भन्दाखेरि मेरो पनि भत्किने नै हो। अब यो मङ्सिर 9 गते चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास छ। हाम्रो मेयर हर्क साम्पाङज्यूहरू चाहिँ साल्पा सिलिचोङ गएर त्यहाँबाट ढुङ्गा, माटो, पानी ढुङ्गा अब के के हुन्छ ल्याएपछि यहाँ चाहिँ मङ्सिर 9 गते शिलान्यास त्यो दिन चाहिँ सुरु, त्यो दिनदेखि चाहिँ सुरु हुनेछ। र अब तपाईँले भनिराख्नु भएको छ कि कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ होइन। अरूको त म भन्न सकिनँ, म चाहिँ एकदमै खुसी। किन खुसी भन्दाखेरि यहाँ चाहिँ अब यस्तो हो नि त, पैसा दिनु पाउनु अरू पत्रकारहरूले चाहिँ सोधिरहेको जहिले पनि देख्छु क्या, कति पैसा लिनुभयो होइन, कतिको खुसी हुनुहुन्छ, चित्त बुझ्यो कि बुझेन। म चाहिँ त्यो प्रति जाँदिनँ होइन। लेनदेन भन्दा पनि ठुलो कुरा चाहिँ मैले चाहिँ सोचेको बुझेको चाहिँ के भने यहाँ चाहिँ के छ भने हाम्रो यो जति भएको संरचनाहरू भन्दा एकदमै विशाल र ठुलो विकास होइन। हामी यो संरचनाहरू त जति पनि रहेको छ यो संरचनामा त एकलौटी कमाइ हुने, एकलौटी के भन्छ जीविका चल्ने हो नि त। तर यो सुम्निमा पारुहाङको प्रतिमा बनिसकेपछि भनेको लाखौँ लाखको जीविकोपार्जन हुनेछ। अर्कोतर्फ चाहिँ मैले के सोचेको हो भने आफ्नो भविष्य भनेको त जहीँसुकै एक ठाउँ कुनै एक कुनामा बसेर पनि भविष्य सोच्न सकिन्छ, भविष्य बनाउन सकिन्छ, आफ्नो छोराछोरीको भविष्य बनाउन सकिन्छ भने सुम्निमा पारुहाङ प्रतिमा विश्वकै सबैभन्दा ठुलो यो मूर्ति है बन्दैछ। यो चिजलाई चाहिँ हामीले एकजनाले त चाहेर पनि सोच्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ र यो बारेमा त सपना पनि देख्न सक्दैनौँ। त्यो भएर चाहिँ हामीले सन्तुष्टि पनि मान्नुपर्छ, खुसीको कुरा हो, खुसी पनि मान्नुपर्छ। अब योभन्दा ठुलो अर्को विकास हुँदैन पनि होइन, आजसम्म भएको पनि थिएन र भोलि पनि हुँदैन। त्यो भएर यो हुँदै गरेको विकासलाई चाहिँ हामीले खुसी साथ सुम्निमा र पारुहाङलाई हाम्रो जुन चाहिँ संरचनाहरू हटाएर सुम्निमा र पारुहाङलाई यो ठाउँ दिँदैछौँ र सुम्निमा र पारुहाङ पनि खुसी नै भएर हाम्रो भगवान देउता पुर्खाहरू बस्नुहुनेछ भन्ने आशाका साथ र हामीलाई सदैव सुम्निमा र पारुहाङले चाहिँ आशीर्वाद दिनुहुनेछ। जहिले पनि हामी बिहानीसँगै सुम्निमा र पारुहाङलाई देख्न पाऊँ र सुम्निमा र पारुहाङलाई ढोक्न पाऊँ भन्ने यही नै आशा गर्छु। त्यही नै हो।
योभन्दा अगाडि हामीले रिपोर्टिङ गर्दा पूर्वाञ्चल टेलिभिजनमा हामीले यहाँका केही असन्तुष्टि, केही समस्याहरूको विषय पनि उठान गरेका छौँ। त्यो उठान गर्दा विषयवस्तु र समावेश गर्दाखेरि गाली पनि धेरै खाइयो, धेरै दर्शकले कमेन्ट गर्नुभयो, गाली गर्नुभयो।
हजुर,
त्यो होइन, हामी मिडियाकर्मीले सत्य तथ्य के हो त्यो भनिदिनुपर्छ, निकालिदिनुपर्छ होला जस्तो लाग्छ।
हो हो,
र यहाँ समस्याहरू अझै पनि छन्, त्यो समस्याहरूलाई हामी आजको यो एपिसोडमा, यो कार्यक्रममा चाहिँ जडान के अरे समावेश गराइनौँ, किनभने धेरैले गाली गर्छ, गाली गर्छ भनेर फेरि डराएको चाहिँ होइन।
हजुर, हो हो,
तर अब आयोजक कमिटीले, निर्माण समितिले केही न केही त समस्या समाधान गर्नुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ।
हजुर
र सुम्निमा पारुहाङको प्रतिमा बन्नु, विकास हुनु धेरै राम्रो कुरो यहाँले भनिसक्नु भएको छ।
हजुर
जस्तै अब यहाँ धरानको यो चिन्ने डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्यो भने यहाँ पर्यटकहरू भित्रिन्छ, आर्थिक थप यहाँको जुन व्यापार व्यवसायहरू यहाँहरू हुनुहुन्छ यहाँहरूलाई पनि र योभन्दा अगाडिको भन्दा राम्रो हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यो मेयर साहबले पनि त्यही भन्नुभयो होला। यही अपेक्षा आशा छ र केही गुनासोहरू अझै पनि छ। के छ यहाँको, जस्तै यहाँहरूले भन्नुपर्दा त्यस्ता देखिएका कमी कमजोरी आयोजकको तर्फबाट आयोजकले गर्नुपर्ने होइन, आयोजक समितिले गर्नुपर्ने, यहाँहरूको अलिकति अझै यहाँहरूलाई सम्मान गर्नुपर्ने अथवा यहाँहरूलाई सहयोग गर्नुपर्ने, केही भन्नुपर्नेहरू, केही कमी कमजोरी थाहा पाउनु भएको छ त झर्ना सिस्टर?
हजुर। अब कमी कमजोरी त मान्छे हो, गर्दै जाँदाखेरि केही न केही कमी कमजोरी हुन्छ होइन। अब त्यो छन्, बिचबिचमा कमी कमजोरीहरू छन्। अब त्यो कुरालाई ठुलो पारेर पनि नबोलाउँ, त्यो कुरालाई सधैँभरि हिजो समस्या थियो, हिजो उहाँहरूको कमी कमजोरी थियो या हाम्रो होइन, त्यो कुरा हिजोको हिजो नै सकियो। अब पछिल्लो समय भनेको चाहिँ अब त्यो कमी कमजोरीलाई नै अब अँगाल्दै, कमी कमजोरीलाई सुधार्दै आएपछि नै यो संरचनाहरू खाली भयो होला, यसरी नै बुझ्नुपर्छ हाम्रो दर्शकहरूले पनि होइन। अब यो संरचनाहरू खाली भइसकेपछि पनि कमी कमजोरी के छ त भन्नुभन्दा पनि अब यहाँ चाहिँ विकास कसरी हुँदैछ, विकास भइसकेपछि के हुन्छ तिर सोच्नुपर्ने हुन्छ होइन। ल अहिले विकास नहुँदा कस्तो छ र विकास भएपछि कस्तो होला त्यता चाहिँ कल्पना गरौँ हामीले। अब त्यो कमी कमजोरी त हुन्छ, अब नभएको पनि होइन, अस्तितिर थियो, अब बिचमा अब समाधान हुँदै गयो।
के समाधान हुँदै गयो होइन, समाधान हुँदै गयो, त्यो सल्टिँदै पनि गयो।
हजुर
त्यसो भने यहाँका स्थानीयहरू, यो यहाँ चिन्ने डाँडामा रहनुहुने स्थानीयहरू, व्यवसायीहरू सबै सन्तुष्टि हुनुहुन्छ तपाईँहरू, त्यही हिसाबले आफ्नो घरहरू स्थानान्तरण गर्नुभयो, सबै भत्काएर लानुभयो होइन त।
हजुर हजुर
अब मङ्सिर 9 गते जुन शिलान्यास हुन्छ त्यतिखेर तपाईँहरू स्वागत गर्न, यो कार्यक्रमलाई स्वागत गर्न एकदम तयारी हुनुहुन्छ है?
हजुर एकदमै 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 हामी तयारी छौँ, एकदमै तयारी छौँ। र यहाँ चाहिँ यो कामहरू हुँदै गर्दाखेरि हाम्रो मेयर साहब त अवश्य पनि भ्याउनुहुन्न होइन। उहाँले जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको लागि काम गर्नुहुने टिमहरू हुनुहुन्छ, टिमहरूले पनि राम्रै काम गरिराख्नु भएको छ। अब त्यसमा चाहिँ अलिकति म के भन्न चाहन्छु भने बेला बेलामा त्यो टिम मध्येको लिडर को हुनुहुन्छ, त्यो टिम मध्येको लिडरले चाहिँ बेला बेलामा हेर्ने, यताउति उयो गर्ने गर्नुहोस् होइन, अझै त्यो भयो भने राम्रो। र बिचमा श्रमदाताहरू जति पनि श्रमदान गर्नुहुने श्रमदाताहरू हुनुहुन्छ होइन, श्रमदाताहरूले पनि अब गरि नै राख्नु भएको छ, राम्रै गर्नु भएको छ, स्थानीयको कुरा पनि बुझेर गर्नु भएको छ। र यहाँ चाहिँ एउटा भाँडादेखि लिएर टिनधरि उठाउन र सार्न सघाइराख्नु भएको छ। यो जति पनि संरचनाहरू भत्किएको चाहिँ अहिले श्रमदाताहरूकै सहयोगमा भत्किएको छ, उहाँहरूले नै भत्काउनु भएको छ होइन, धेरै दुःख पनि गर्नुभएको छ। त्यसरी भन्दै गर्दाखेरि अब कति कुरा चाहिँ उहाँहरूलाई हामीबाट चित्त नबुझेको पनि होला र अब हामीबाट पनि उहाँहरूसँग चित्त नबुझेको होला। त्यसमा चाहिँ अलिकति उहाँहरूले चाहिँ हामीसँग बुझ्नुभन्दा पनि उहाँहरूको लिडरसँग र त्यो टिमको लिडरसिप को हुनुहुन्छ, लिडरसँग बुझेर कुरा गर्नुभयो भने अझै राम्रो होइन, अघि बढ्नुभयो भने अझै राम्रो। र अब भइसकेको कुरालाई किन उयो गर्ने, संरचनाहरू भत्किसक्यो। अब भनेको यहाँ सरसफाइ कार्यक्रम हुन्छ होइन। अब अन्तिम भनेको मेरो घर यही नै बाँकी छ दुईटा। मेरो चाहिँ किन ढिलो भएको हो भने अलिकति मेरो चाहिँ यहाँको सामान लगेर त्यहाँ राख्नको लागि त्यो ठाउँ बनिसकेको छैन। त्यो बनिसकेपछि लगभग 2-3 दिनमा मेरो घर पनि भत्किन्छ। त्यही नै हो, सन्तुष्टि नै छौँ भन्दा पनि छौँ र त यो सबै संरचना भत्क्यो। म चाहिँ एकदमै सन्तुष्टि, किन सन्तुष्टि छु भने मान्छेबाट होइन कहीँ कतै चित्त नबुझेको रहेछ भने पनि म सुम्निमा पारुहाङलाई ढोगेर भन्छु, जति बेला चाहिँ हामी भगवानको लागि भगवानप्रति आस्था लिन्छौँ, भगवानप्रति हामीले विश्वास गरेर भगवानलाई आँखा चिम्लेर हामीले जति बेला चाहिँ अप्ठ्यारो पर्दाखेरि भगवानलाई सम्झिन्छौँ नि, त्यो भगवान चाहिँ मेरै आँगनमा, मेरै आँखा अगाडि, मेरै शिरमा, अब म यहाँ तल्लो तलामा बस्दैछु नि त, योभन्दा अलिकति होचो ठाउँमा बिहान उठ्नु बित्तिकै सुम्निमा पारुहाङलाई देख्न पाएँ, त्यो नै यो सबैभन्दा ठुलो खुसी। र मैले चाहिँ के सोचेको छु भने मलाई दुख मनाउ छैन, एउटा पनि मलाई दुख मनाउ छैन, मलाई त्यो चित्त दुखाइ छैन, मेरो घर भत्क्यो अब के गर्ने होला भनेर मन दुखेकै छैन। किन मन दुखेको छैन भन्दाखेरि यो मेरो घरभन्दा विशाल ठुलो चिज बन्दैछ, चाहेर पनि त्यो बनाउन सकिँदैन है, र म एकलौटीले त कल्पना पनि गर्न सकिँदैन भने त्यो चिज बन्दैछ। यस्तो घर त कति बनाइन्छ बनाइन्छ। सुरुमा त सोचेको थियौँ अब छोराछोरीको भविष्यको लागि एक एक मुठी गरेर जम्मा गरेको माटो कसरी दिने होला भन्ने भएको थियो। पछि बुझ्दै जाँदाखेरि होइन, त्यो माटो त कहीँ कतै हामी भोलि पनि त जोड्न सक्छौँ, किन्न सक्छौँ होइन, सम्पत्ति भनेको त भोलि पनि जोड्न सक्छौँ। र छोराछोरीको भविष्य त कहीँ एउटा कुनामा बसेर पनि छोराछोरीको भविष्यको लागि सोच्न सक्छौँ, तर यो विशाल मूर्तिको लागि चाहिँ सोच्न सक्ने त्यो कुनै एङ्गलबाट पनि सोच्न सकिँदैन क्या, सोच्न सक्ने त्यो कुनै उनै हुँदैन, एकलौटीले त सोच्नै सकिँदैन। र हाम्रो मेयर हर्क साम्पाङज्यूले अब गर्दै हुनुहुन्छ, उहाँको जति चाहिँ उहाँको परिकल्पनाबाट बन्दै गरेको यो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ यति ठुलो विशाल विश्वकै सबैभन्दा ठुलो प्रतिमा सफल होस्, यतिसम्म आइपुगिएको छ, सफल हुँदै आएको छ, सफल होस्, छिट्टै बनिएर सिद्धियोस् र बनिसकेपछि दर्शन गर्न पाऊँ, त्यही नै भन्न चाहन्छु। र यो सुम्निमा पारुहाङ प्रतिमा नसिद्धिन्जेलसम्म मेरो चाहिँ हरदम साथ छ।